हेलो साथीहरू नमस्कार। यो Realme C30 model नम्बरको मोबाइल हो। यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई बताउन गइरहेको छु। यसमा हामीले चार्जर लगाउँदा यसमा चार्जिङ भइरहेको छैन र यसमा चार्जिङको सिम्बल देखाउँछ र यो चार्जिङ हुँदैन। यसलाई हामीले दिनभरि चार्जमा लगाएर छोड्दा पनि चार्जिङ भइरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र म अब एकपल्ट यसलाई चार्जर लगाएर हजुरहरूलाई देखाउँछु। मैले यसमा यो चार्जरको डाटा केबल लगाउँदैछु र यो चार्जर लगाएपछि हाम्रो यस्तो रेड सिम्बल चाहिँ देखाइरहेको छ। यो चार्जिङ भइरहेको छैन र यो अन पनि भइरहेको छैन। र हेर्नुहोस्, यस्तो चाहिँ सिम्बल देखाउँछ। यसलाई हामीले अन गरिराख्दा पनि अन भइरहेको छैन। अब यस्तो प्रब्लम भएमा हाम्रो कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। यो हाम्रो ब्याट्रीको पनि प्रब्लम हुनसक्छ र यो ब्याट्री चाहिँ हाम्रो प्रब्लम छ भनेपछि यो ब्याट्रीलाई हामीले नयाँ नहालिकन यसैलाई पनि हामीले ब्याट्रीलाई सही गर्न सकिन्छ भने म हजुरहरूलाई यो ब्याट्रीलाई कसरी ठिक गर्न सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। र अब हामी यसलाई खोल्न जाँदैछौँ। यसको लागि हामीले यसको यो सिम ट्रे छ, यो सिम ट्रेलाई झिक्नुपर्ने हुन्छ र हामीले यसको सिम ट्रेलाई झिक्यौँ र सिम ट्रेलाई झिकिसकेपछि अब चाहिँ हामी यो मोबाइललाई खोल्नेछौँ। र अब म यसलाई खोल्न गइरहेको छु र यसलाई हामीले खोल्नको लागि हामी यसलाई साइडबाट हल्का यसरी चिम्टी, ओपनर या पेचकस केही पनि हालेर यसरी उठाउने र यसको यो जोइन्टबाट चाहिँ हामीले यसरी यसलाई बिस्तारै माथि उठाउँदै जाने। र यो तलपट्टिबाट चाहिँ म उठाउन गइरहेको छु। र यसको हामीले ब्याक कभरलाई खोल्यौँ र यसपछि चाहिँ हामीले यसको यो स्क्रुलाई खोल्नेछौँ। यसको यो माथिपट्टि जुन मेन पिसिबी माथिको जुन कभर छ, यो कभरलाई चाहिँ हामी खोल्नेछौँ। र हामीले यसको सब स्क्रुहरू खोलिसक्यौँ र अब हामी यसको यो जुन कभर छ, यो कभरलाई चाहिँ उठाउँदैछौँ। यो कभरलाई उठाइसकेपछि फेरि हामीले यसको जुन यो ब्याट्रीको कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हामी ओपन गऱ्यौँ र ओपन गरिसकेपछि हामीले चाहिँ अब यो ब्याट्रीको भोल्टेज चाहिँ एकपल्ट हामी चेक गर्नेछौँ। यसमा कति भोल्टेज आइरहेको छ ब्याट्रीमा, यसको ब्याट्रीमा कति भोल्टेज छ भनेर हामी एकपल्ट चेक गर्नेछौँ। र यसमा चाहिँ हाम्रो 3.35 भोल्ट छ। यो चाहिँ हाम्रो कम्तीमा पनि यसले 3.70 भन्दा माथि हुनुपर्छ र तब मात्र हाम्रो यो ब्याट्रीले चार्ज लिन्छ र हाम्रो यो मोबाइल अन हुन्छ। यसको ब्याट्रीलाई चाहिँ हामी भोल्टेज दिएर, हामी एडप्टरबाट भोल्टेज दिएर उठाउने प्रयास गर्नेछौँ र यो उठ्छ भनेपछि यो ब्याट्री चाहिँ हाम्रो काम लाग्छ र उठ्दैन भने हामीले यो ब्याट्रीलाई चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। र म अब यसको ब्याट्रीलाई एडप्टरले उठाउने प्रयास गर्नेछु।
र अब म एडप्टर लगाएर देखाउने छु हजुरहरूलाई। र अब मिटरलाई मैले यसरी राख्दैछु र यसपछि मैले यसको जुन कनेक्टर छ कनेक्टरको माइनस प्लस पोइन्टमा चाहिँ एडप्टरबाट चाहिँ भोल्टेज दिनेछु। यसको जुन हाम्रो यो ब्याट्रीको कनेक्टर छ यसमा यो प्लस माइनस दिएको हुन्छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँनिर यो प्लस पी प्लस लेखेको छ, यहाँनिर यो पी माइनस लेखेको छ। पी प्लस भनेको यो पोइन्ट हो र पी माइनस भनेको यो पोइन्ट हो। यो दुईटा पोइन्टमा हामीले यो एडप्टरको जुन हाम्रो भोल्टेजहरू छ यो भोल्टेजलाई हामी चाहिँ मल्टिमिटरको लिडहरूमा कनेक्ट गरेर यसमा हामी टच गर्नेछौँ र यसलाई चार्ज गर्नेछौँ। म हजुरहरूलाई अब चार्जिङ गरेर देखाउँछु। र यो हाम्रो मल्टिप्लगको चाहिँ लिडहरूको यो प्लस र यो माइनस वायर हो। यो प्लस माइनस वायरमा चाहिँ हामीले प्लसमा चाहिँ एडप्टरको प्लसलाई र माइनसमा चाहिँ हामीले एडप्टरको माइनसलाई राख्यौँ र त्यसपछि चाहिँ हामी यसको प्लस माइनस पोइन्टमा चाहिँ लगाएर यसको चार्जिङ भोल्टेज चाहिँ बुस्ट गर्नेछौँ। यसरी चाहिँ हामीले यसको ल हेर्नुहोस्, यसमा चाहिँ यसरी चाहिँ चार्जिङ बुस्ट हुन्छ। 3.845 देखाइरहेको छ अहिले। यसलाई चाहिँ हामीले टाइम टाइममा निकाल्दै यसरी निकाल्दै फेरि टच गर्दै निकाल्दै टच गर्दै गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो ब्याट्रीको भोल्टेजलाई बुस्ट गर्न सकिन्छ। अहिले 3.83 83 आइरहेको छ। यो चाहिँ बिस्तारै बिस्तारै हामीले यसको भोल्टेजलाई बढ्न दिनुपर्ने हुन्छ र त्यसपछि यो बढेपछि त्यसपछि हामी चाहिँ यसमा एकपल्ट चार्जरलाई लगाएर पछि देखाउनेछौँ। यो अहिले चाहिँ हाम्रो भोल्टेज चाहिँ बुस्टिङ भइरहेको छ। 3.88 88 देखाउँदैछ अहिले। यो हाम्रो यहाँबाट चाहिँ 4 पोइन्ट भन्दा माथि हुनुपर्ने हुन्छ यो एडप्टरले हामीले चार्ज गरेपछि। अहिले चाहिँ हामीले यसको यो लिडलाई निकाल्यौँ र अब अहिले चाहिँ यसमा कति बढ्यो भनेर म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, अहिले चाहिँ 3.54 देखाइरहेको छ र अब हामी यसलाई फेरि बुस्टिङ गर्छौँ। बुस्टिङ गरेपछि हाम्रो भोल्टेज कति हुन्छ फेरि चेक गराउनेछौँ हजुरहरूलाई। ल हेर्नुहोस्, यसरी चाहिँ यो जुन हाम्रो 12 भोल्टको एडप्टर छ, यो 12 भोल्टको एडप्टरबाट चाहिँ हामीले यसरी बुस्टिङ गर्न सकिन्छ। 3.95 95 देखाइरहेको छ। यो बिस्तारै बिस्तारै यो बढ्दै जान्छ। ल हेर्नुहोस्, अहिले चाहिँ 4 पोइन्टमा पुगिरहेको थियो, फेरि बढ्दै जान्छ। यसको जुन भित्रको ब्याट्रीभित्रको जुन केमिकलहरू छ यो चाहिँ हाम्रो धेरै दिनसम्म चार्ज नभएपछि यो चाहिँ सुक्खा भएको हुनाले यो चार्जिङ नभएर चाहिँ यो खराब भएको हुनसक्छ। त्यसैले चाहिँ यसलाई हामीले यसरी बुस्टिङ गरेर कुनै ब्याट्रीहरू बुस्टिङ गरेर उठ्छ र कुनै चाहिँ उठ्दैन र यसलाई हामी बुस्टिङ गरेर हेर्दैछौँ। यो उठेपछि हाम्रो मोबाइल चाहिँ चार्ज भएको देखाउँछ, चार्ज भएको देखाउँछ र चार्ज पनि हुन्छ र मोबाइल अन पनि हुन्छ। यसको 3.99 अहिले 4 भोल्टेज चाहिँ देखाइरहेको छ, 4.01। यस्तै गरी बिस्तारै बिस्तारै यो चाहिँ बढ्ने हुन्छ। अब चाहिँ म एकपल्ट फेरि यसको यो एडप्टरको कनेक्सन हटाएर यसलाई लगाएर देखाउँछु। अहिले हाम्रो चाहिँ 3 पोइन्ट हेर्नुहोस् 65 भइसकेको छ र अझै चाहिँ हामीले कम्तीमा पनि 5 भोल्ट जति बढाउनु पर्ने हुन्छ। र फेरि म यसलाई लगाउँदैछु। ल हेर्नुहोस्, एडप्टरको कनेक्सन फेरि लगाएँ र 4.12 12 भइरहेको छ। यो चाहिँ अब बिस्तारै हाम्रो भोल्टेज चाहिँ यसमा बढिरहेको छ र 4.03 भोल्ट देखाइरहेको छ अहिले र बिस्तारै यो बढ्दै जानेछ। ल हेर्नुहोस्, 4.04, ल हेर्नुहोस्, 06 07 08 4.09 08 09 4.09 4.09 4.10 भोल्ट देखाइरहेको छ। ल हेर्नुहोस्, 4.10 हुन गइरहेको छ। ल हेर्नुहोस्, अब म एकपल्ट फेरि यसको यो एडप्टरको कनेक्सन निकालेर हेर्नुहोस्, 3.70 70 देखाइरहेको छ। एकपल्ट म यसको अब कनेक्टर यो लगाएर यसपछि म हजुरहरूलाई एकपल्ट यो चार्जर चाहिँ लगाएर देखाउँछु हजुरहरूलाई। यसको र मैले यो जुन ब्याट्रीको कनेक्टर छ यो कनेक्टरलाई यो मेन पिसिबीमा लगाएँ। यो मेन पिसिबीमा लगाइसकेपछि अब म हजुरहरूलाई यसमा चार्जर लगाएर देखाउँछु। यसमा के देखाउँछ अहिले। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो रातो सिम्बलबाट सेतो सिम्बल भइसक्यो र अब हाम्रो यो चाहिँ यो हेर्नुहोस् 5% चार्ज पनि देखाइरहेको छ र यो चाहिँ हाम्रो चार्जिङ भइरहेको छ र हाम्रो यो ब्याट्री बुस्टिङ भइसक्यो र अब चाहिँ हाम्रो यो ब्याट्रीले काम गर्नेछ। र यसरी चाहिँ हामीले यो खराब भएको ब्याट्रीलाई पनि यसलाई हामीले उठाउन सकिन्छ। र हेर्नुहोस्, अहिले चार्ज भइरहेको छ। म केही छिन हजुरलाई यसलाई चार्ज लगाएर यो चाहिँ अहिले पर्सेन्टेजहरू पनि बढेको देखिन्छ र हामीले यसलाई चार्जमा राखेका थियौँ र यसमा चाहिँ चार्जिङ भइरहेको थियो। र अब म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसमा अघि नै 5% थियो र चार्जिङ बढेर 7% भइसक्यो। र म अब हजुरहरूलाई यसलाई अन गरेर पनि देखाउँछु। र यसको मैले पावर किलाई थिचेँ। ल हेर्नुहोस्, यो रियलमी लेखेर आइसक्यो। र यो अन हुनुको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल चाहिँ अन भइसक्यो र यसमा 7% चार्ज भइरहेको छ र यो चार्जिङ भइरहेको छ। यसरी चाहिँ हामीले यसलाई बुस्टिङ गरेर पनि यसको ब्याट्रीलाई चार्जिङबाट उठायौँ र यो चाहिँ हाम्रो मोबाइल पनि अन भइसकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।